कै नाम लिएर चाहिँ यो संसारभरि हामीले यहाँ लोगो पनि यहाँ छ होइन।
ओहो। हजुर हजुर, हो। हजुर।
यो चाहिँ अहिले मेयर साहब जो नगर प्रमुख स्थानीय सरकार प्रमुख हुनुहुन्छ नि त, अब कोही पनि हुनसक्छ भोलि, उहाँहरूको एम्बेसेडरको रूपमा हामीले फोटो पनि राखेको छौँ।
हजुर हजुर। ओहो। हजुर हजुर।
त्यो
र स्थानीयहरू मलाई लाग्छ स्थानीयहरू अब एकदम खुसी छन्। अब हाम्रो लक्ष्य भनेको के भन्दाखेरि मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि 20 नम्बर यति विकट सुन्दर गाउँको सुन्दर सहरको सुन्दर सहरको दुर्गम क्षेत्र भन्छ नि, सुगम सहरको दुर्गम क्षेत्र भन्ने जस्तो क्या, यो हामी एकदमै विकट छौँ।
हजुर हजुर। ओहो। ओहो हजुर।
तर पनि उहाँले बुझेर उहाँले अझै पनि 20 नम्बरमा गर्नु खोज्नु भएको, तर अब यहाँ के कारणवश हुन सक्छ भनेर म पनि अन्यलमै छु। तर म ल जोख्नु अब तेर्सो होइन ठाडै गर्नुपर्छ।
आदरणीय दर्शक महानुभावहरू, धारपानी अनलाइन मिडियाको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, अहिले हामी तपाईँहरूलाई देखाइरहेका छौँ यो विष्णु पादुका साबिक वार्ड नम्बर 6 र धरान उपमहानगरपालिका वार्ड नम्बर 20 मा यसरी कृषकहरूले बेसार लाउनु भएको छ। यो विशेष गरेर बेसार खेतीको लागि पोकेट एरिया मानिन्छ र यही पोकेट एरियालाई आधार मानेर धरानका मेयर हर्क साम्पाङले यसै क्षेत्रमा माया धराने बेसार फ्याक्ट्री खोल्नु भएको छ र उक्त बेसार फ्याक्ट्रीमा आजदेखि औपचारिक रूपमा चाहिँ प्याकेजिङ कार्यक्रमहरू भइरहेको छ। के कसरी कुटिएको छ, के कसरी प्याकिङहरू गरिँदैछ, कति ग्रामको प्याकिङहरू भइरहेको छ, सम्पूर्ण विवरण यहाँहरूलाई म देखाउन गइरहेको छु। दर्शक महानुभावहरू, हाम्रो भिडियोलाई स्किप नगरिकन हेरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु र त्यहाँ समितिका पदाधिकारीज्यूहरूसँग हामीले केही कुराकानी गरेका छौँ। सम्पूर्ण विवरण यहाँहरूमाझ प्रस्तुत गर्दैछु। कति सक्नुभयो हजुरहरूले?
एकपल्ट हाम्रो सर बोल्नुहोस् न सर, हुनुहुन्छ।
ल प्रसाद सर नमस्कार।
नमस्ते, गुड इभिनिङ, सेवा सेवारो दर्शक नमस्ते।
आज हजुर के के कामहरू भयो त हजुर?
आज हाम्रो माया धराने बेसार उद्योगमा पिस्ने काम भयो।
हजुर।
आज हामी 150 किलो चाहिँ बेसार पिसिसक्यौँ होइन।
हजुर।
पिसेर अहिले हामीले यहाँ हाम्रो मेसिन यो भइहाल्यो, हाम्रो उद्योगको मेसिन पिसेर चाहिँ हामीले यहाँ निकालेको छ।
ओहो हो। हजुर। हजुर।
तातो हुन्छ क्या पिसाएपछि, तातो हामीले यहाँनिर चाहिँ सेलाउनु पर्छ।
हजुर हजुर हजुर।
यो चाहिँ टेम्पोरेरी हो, यसको सुकाउने हामीले एउटा स्ट्यान्ड बनाउँदैछौँ होइन।
ए हजुर।
स्ट्यान्ड बनाउँछ, यो चाहिँ तातो हुन्छ, अनि यो चाहिँ अलिक तातो भए चाहिँ हामीले चाहिँ सुकाउँछौँ होइन।
हजुर। ए
अहिले हामीले सुकाएको यो चाहिँ अहिले सेलाउँदैछौँ। यसको चाहिँ एउटा स्ट्यान्ड बनाउँछौँ हामी।
ए सेलाउँदै हुन्छ।
यो तुरुन्तै अहिले छिटै हामीले चाहिँ अहिले टेम्पोरेरी हो यो, हामीले एउटा चाहिँ सेलाउने चाहिँ एउटा स्ट्यान्ड बनाउँदैछौँ, त्यो बन्दैछ होइन।
हो हो। हजुर हजुर।
यसै गरी अहिले यहाँनिर हाम्रो चाहिँ यो प्याकिङ टेबल हो होइन।
ओहो।
त्यहाँ भएर हामीले चाहिँ हाम्रो चाहिँ अहिले फाइनली माया धराने बेसार भनेर चाहिँ हामीले यो प्याकिङ मेटेरियल दाइ
हजुर। हजुर हजुर।
स्टप। अनि यो चाहिँ हाम्रो प्याकिङ मेटेरियल छ होइन।
हजुर।
प्याकेजिङ गर्ने हामीले यो यसको चाहिँ 500 ग्रामको चाहिँ हामीले चाहिँ यो प्याकेजिङ बनाएको छौँ होइन।
ए हजुर।
यो चाहिँ अब यसमा हामीले स्लोगनहरू ल्याएको छौँ। यो 3 लेयर छ होइन।
अह हजुर।
एक वर्षभन्दा ज्यादा थाप्ने एकदम राम्रो खालको प्याकेजिङ छ। माया धराने बेसार, धरान उपमहानगरपालिकाको स्थानीय सरकारको लोगो छ होइन, हाम्रो नगरपालिकाको।
हजुर। ओहो। हजुर। हजुर।
यसै गरी हामीले यतातिर स्लोगनहरू ल्याएछौँ। हामीले आत्मनिर्भरता, आफ्नो समस्याको समाधान आफैले आफ्नो उत्पादनमा आधारित भएर गर्नुपर्छ, कुनै विदेशी उत्पादनमा निर्भर भएर होइन भनेर बनाएको छौँ होइन।
ओहो। हजुर। हजुर हजुर।
खास यहाँ छ स्वदेशी उत्पादनमा वृद्धि, स्वदेशी उत्पादनमा वृद्धि, मुलुकको विकास र समृद्धि है।
हजुर।
यो प्याकेज 500 ग्रामको चाहिँ छ। यहाँ हामीले फेरि यहाँनिर बेसार हालेर फेरि यहाँनिर वेइङ गर्छौँ हामी, यहाँनिर वेइङ मेसिन भयो।
हजुर हजुर। ए हो।
त्यहाँदेखि अहिले हाम्रो प्याकिङ यहाँनिर जतिको पनि यहाँ चाहिँ छ हाम्रो
हजुर।
200, 300, 250 ग्रामको यो हाम्रो प्याकिङ हाम्रो मेसिन हो होइन।
ओहो।
तर अहिले चाहिँ हामीले अर्को मेसिनमा प्याकिङ गर्छौँ। 500 ग्रामको भएर चाहिँ हामी अर्को मेसिनमा प्याकिङ गर्छौँ साथी।
हजुर हजुर।
यहाँनिर यो मेसिन चाहिँ यस्तो छ होइन।
ए हजुर, यसमा गर्दै हुन्छ।
यहाँ चाहिँ हामी जब 500 ग्राम लगाएपछि हामीले फेरि यहाँनिर सरलाई चाहिँ भर्छौँ, यहाँनिर फेरि प्याकिङ गर्छौँ।
हजुर। ओहो हो।
यहाँनिर प्याकिङ गरेकै यो सर जान्छ, यसरी प्याकिङ हुँदै जान्छ, यहाँबाट झर्छ यो।
हजुर। हजुर हजुर। ओहो।
अहिले हामीले यति चाहिँ प्याकिङ गरिसकेको छौँ। हामी भर्खरै सुरुवात गरेको छौँ साथीहरू होइन। यो फाइनली हाम्रो यो प्याकेज यस्तो बनाएको छ, एकदमै राम्रो, देश विदेशमा पनि जाँदा पनि नफुट्ने होइन, यो केही नहुने, घाम पानीले केही नहुने क्लियर प्याकिङ छ।
हजुर। ओहो।
यस्तो छ साथीहरू अहिलेसम्मको हाम्रो यो आजसम्मको काम चाहिँ। र यो माया धराने बेसार उद्योग फाइनली धेरै समय लाग्यो आज आधिकारिकता पाउनु, यसको डकुमेन्टेसन होइन, यसको दर्ता प्रोसिजर, फुड टेस्टिङ अनि उद्योगको निरीक्षण प्रदेशबाट आएर त्यहाँको उहाँहरूले आधिकारिक मान्छेले चाहिँ निरीक्षण गरेर गएर पनि खाद्य विभागले हामीलाई चाहिँ अथोरिटी दिएर फाइनल अहिले चाहिँ बेसार उत्पादन लागेको छौँ।
आजसम्म हजुर। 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 ओहो। हजुर। अह।
अब केही दिनमा केही समयमा नै हाम्रो स्थानीय सरकार मेयर हर्क साम्पाङदेखि लिएर उपमेयरदेखि तल जति पनि वडाध्यक्ष, जनप्रतिनिधिहरू, वडा सदस्यहरू र बुद्धिजीवी वर्गहरू, मिडियाकर्मी मार्फत हामीले यो माया धराने बेसार चाहिँ हामीले केही दिनपछि हामीले यो चाहिँ ओपनिङ गर्नेछौँ र प्रत्येक नेपालीको देश विदेशीकोमा पनि हामीले यो माया धराने बेसार चाहिँ किचनमा पुर्याउँछौँ।
अह हजुर। ओपनिङ गर्दै हुनुहुन्छ। ए हजुर।
त्यो हाम्रो प्रतिबद्धता छ सर।
अहिले विशेष गरी हजुर यो अहिले जुन प्याकेजिङ हेर्दा पनि एकदमै मजबुत देखियो होइन?
हो, धेरै मजबुती यो त कहाँ हाम्रो धरानै कस्तो छ, धरान माया धरान भनेपछि हामीले त एकदमै ड्युरेबल राम्रो गर्नु पऱ्यो नि त, त्यो खेलाकाची होइन हुँदैन नि त, पक्का काम हुन्छ।
यो मजबुत देख्दाखेरि हजुर हजुर, सायदै मेयर हर्क साम्पाङज्यूको जुन चाहिँ एउटा अभियानमा हाम्रा गोर्खा लाउरेहरू लागिरहनु भएको छ देश विदेशबाट, विशेषतः यो कम्पनीमा उत्पादन भएको बेसार पनि विशेष गरी विदेशतिर पनि निर्यात होला।
हो हजुर, हो हजुर, हो। अब यसको ब्रान्डिङ गरेर विदेशमा निर्यात हुन्छ पक्कै पनि।
हजुर।
र यो चाहिँ हाम्रो धरान 20मा चाहिँ यो बेसार उद्योग किन चाहिँ हामीले इस्टाब्लिस गरेको भन्दाखेरि धरान 20मा चाहिँ हल्दीको थुप्रो उत्पादन हुन्छ नि त, हजारौँ हजारौँ टन हुन्छ होइन।
हजुर। हजुर।
यसलाई चाहिँ देश विदेशमा पिँधेर देश विदेश लान्छ, इन्डिया कता देशमा लान्छ, के के मिसावट पिँधेर फेरि हामीलाई नै पठाइन्छ।
हजुर।
त्योभन्दा हामीले सिधै कृषकबाट, यहाँको कृषक लाभान्वित, यहाँको सञ्चालक पनि कृषकहरू हुनुहुन्छ है, अनि उहाँकोबाट चाहिँ ल्याएर सिधा यहाँ सुकाएर, सुकाएको ल्याएर अनि सिधा पिसाएर हामी सिधा यहाँ प्याकेज गर्छौँ।
ओहो।
तपाईँहरूले यी अब मेसिनमा हेरेर पिसाएर तपाईँहरू किनेर लानु सक्नुहुनेछ साथीहरू।
हजुर। हजुर हजुर।
कोही मिसावट जिरो मिसावट केही हुँदैन यहाँनिर।
पहिलो प्राथमिकता चाहिँ धरान उपमहानगरपालिकालाई नै हुन्छ होइन हजुर?
शुद्धता। धरान उपमहानगरपालिका लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ स्थानीय सरकार हाम्रो धरान उपमहानगरपालिकाले सेरा जान्छ।
अह। हजुर हजुर।
गणतान्त्रिक नेपालको, लोकतान्त्रिक गणतन्त्र नेपालको चाहिँ पहिलो स्थानीय सरकारको चाहिँ यो बेसार फ्याक्ट्री हो।
हो। यो सबै नगरपालिका मातहतबाटै सबै कामहरू हुने हो कि?
यो सबै नगरपालिका मात्र सञ्चालक समिति छ।
हजुर।
नगरपालिकाले हेर्दाखेरि अब त्यहाँनिर स्थानीय नगरपालिकाको त सरकारी कर्मचारी हुन्छ, उहाँहरूले चाहिँ यो काम गर्न भ्याउँदैन।
अह। ओहो।
तसर्थ हामीले धरान उपमहानगरपालिका सहकार्यमा हामीले चाहिँ यो काम गरेको, हामीले यो केही सञ्चालक समितिलाई हामीले चाहिँ काम गर्नु भनेर अथोरिटी दिएर चाहिँ हामीले यो धरान उपमहानगरपालिकाकै नाम लिएर चाहिँ यो संसारभरि हामीले यहाँ लोगो पनि यहाँ छ होइन।
ओहो। हजुर। ओहो। हजुर हजुर। हो। हजुर।
यो चाहिँ अहिले मेयर सापा जो नगर प्रमुख स्थानीय सरकार प्रमुख हुनुहुन्छ नि त, अब कोही पनि हुनसक्छ भोलि, उहाँहरूको एम्बेसेडरको रूपमा हामीले फोटो पनि राखेको छौँ, त्यो छ।
अह। हजुर हजुर। ओहो। हजुर हजुर। भनेपछि यसरी आज हजुरहरूले चाहिँ औपचारिक रूपमै यो प्याकेजिङको कार्यक्रम शुभारम्भ गर्नुभयो आज होइन?
हजुर, हो, प्याकेज सुरु एकदम औपचारिक रूपमा विधि विधानमा टेकेर होइन, एकदम आधिकारिक रूपमा होइन, कागज पत्र अथोरिटी लिएर हामीले काम सुरु गरिसकेको छौँ।
हजुर।
हो,
अस्ति चाहिँ एउटा ट्रायल बेस थियो।
ट्रायल बेस हिजो अस्तिसम्म मेसिन ट्रायल गर्नु पऱ्यो हामीले होइन, कस्तो पिन्छ त्यसको ट्रायल बेस थियो, कति पिँदो रहेछ त्यो ट्रायल बेस थियो र त्यो हामी त्यतिर हामीले अथोरिटी लिएको थिएनौँ, त्यो सबै मेसिनहरू टेस्ट गरेर मात्रै हामीले फेरि फुल्ली डकुमेन्ट प्रोसेसमा गएको।
अह हजुर हजुर। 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 भनेपछि अब यो माया धराने साबुन फ्याक्ट्री बाँकी नै छ, यो बेसार फ्याक्ट्रीको चाहिँ प्रारम्भ भइसक्यो, तथापि यसले पक्कै पनि सकारात्मक ऊर्जा मिल्नेछ हाम्रो धरान उपमहानगरपालिका मात्र नभएर नेपालभरि।
बेसार ए अब बाँकी छ त्यो त प्रारम्भ भइसक्यो र प्याकेज पनि भइसक्यो। हो
सम्भवतः स्थानीय सरकारले चाहिँ गरेको काम यही पहिलो हुनसक्छ 753वटा स्थानीय निकायहरूमध्ये।
हो, मैले भनिसकेँ त, लोकतान्त्रिक गणतन्त्र नेपाल जब स्थापना भएकोदेखि फर्स्ट हाम्रो चाहिँ माया धराने बेसार उद्योग स्थानीय सरकारबाट चाहिँ यो सञ्चालित भएको हो।
हो। हजुर।
र सम्पूर्ण मिडियामा सम्पूर्णलाई म भन्छु, हाम्रो यो बेसारलाई माया गरिदिनु होला, तपाईँले टेस्ट गर्नुहोला होइन, पक्कै पनि तपाईँहरूले साथ सपोर्ट गर्नुहोला भन्न पनि चाहन्छु म।
हजुर। ए हुन्छ, विचारको लागि यहाँलाई विशेष धन्यवाद छ हजुर।
हजुर, thank you sir.
नमस्कार हजुर।
नमस्कार।
तपाईँ यहाँका स्थानीय पनि हुनुहुन्छ होइन?
हजुर हजुर।
यो माया धराने साबुन फ्याक्ट्रीमा पनि यसरी निरन्तर चाहिँ कामहरू गरिरहनु भएको अवस्था छ। आज पहिलो चरणमा यहाँहरूले चाहिँ प्याकेजिङको कार्यक्रम सम्पन्न गर्दै हुनुहुन्छ।
हजुर हजुर।
यो कम्पनी यो विष्णु पादुका साबिक वार्ड नम्बर 6 मा स्थापित भइसकेपछि अहिलेको धरान उपमहानगरपालिका यो आसपासका हाम्रा चाहिँ यहाँ जति पनि स्थानीयहरू हुनुहुन्छ उहाँहरूले कसरी लिनुभएको छ, कस्तो प्रतिक्रिया दिँदै हुन्छ हजुर?
यहाँ तपाईँले यो वडा नम्बर 20 साबिकको विष्णुपादुका गाविस वडा नम्बर 6 र यो विष्णुपादुका गाविस 6 र 3 पर्छ।
अहो।
यो तपाईँको माछामारा र यो कटहरे भन्छ वडा नम्बर 3।
ओहो। हजुर हजुर हजुर।
म चाहिँ 3 नम्बरको पनि बासिन्दा हो, 6 नम्बरको पनि हो।
हजुर हजुर।
म दुइटैपट्टि छु। मेरो यहाँ सिरिसीमा पनि घर छ, मेरो यहाँ माथि भन्ज्याङमा पनि छ, गोर्खा पार्कमा पनि छ।
हजुर हजुर।
त्यसले गर्दा म दुईतिरकै बासिन्दा।
ओहो।
त्यसले गर्दाखेरि म दुईतिरै पर्छु। यहाँको बासिन्दाहरूले हाम्रो चाहना के थियो भने, अब यहाँको भन्दा नि हाम्रो चाहना चाहिँ के थियो भने धरान बजारमा जुन मङ्गलबारे मैले धनकोटा आहाली यो चाहिँ भोजपुरको तल्लो भागबाट यही बाटो हुँदै कृषि सडक हुँदै यहाँ विभिन्न हाम्रा कृषि सामग्रीहरू चाहिँ नि मङ्गलबारे लगेर बेच्ने गर्छ।
अह हो हो हो।
बिहिबार आएर शुक्रबार बेच्ने, सोमबार आएर मङ्गलबार बेच्ने।
हजुर हजुर।
अब यताबाट हाम्रो यहाँ नजिकको त अब शुक्रबारै मङ्गलबारै झर्छन्।
हो।
त्यसलाई चाहिँ मध्यनजर गर्दै हामीले कृषि बजार बनाउनु यहाँ भन्ज्याङमा लगाउनुपर्छ भनेर हामीले धेरै ठाउँमा राजनीतिक दलहरूसँग पनि पहल गरेको हो।
हजुर।
तर हामीलाई यो भन्ज्याङको एउटा सानो ढिसको डाँडा थियो, त्यो पनि काट्ने पनि बजेट पनि पहिलाको भूतपूर्व निवर्तमान मेयर साहबहरूलाई पनि हामीले कुरा राखेका थियौँ।
ओहो हो। हजुर।
मभन्दा अग्रजहरूले पनि भन्ज्याङमा चाहिँ बजार व्यवस्थापन गर्नुपर्छ, 20 नम्बरमा चाहिँ नि हुनैपर्छ भन्ने खालको कुराले चाहिँ हामीले कुरा राख्दाखेरि अरूले चाहिँ डाँडाहरू बनाउँछन्, तपाईँ चाहिँ डाँडा काटेर चाहिँ ध्वंस गरेर बजेट छैन भन्ने, अब बजेट पनि तपाईँको 1 करोड जस्तै लाग्ने रहेछ होइन।
ओहो ओहो हजुर।
त्यसले नहुँदाखेरि हामी कृषि बजार हुनुपर्छ हुनुपर्छ भनेर हामीले यसरी तातिएका थियौँ। तर यो बिस्तारै हुँदाखेरि तपाईँको चाहिँ नि थोरै हाम्रो यो महिला समूहकै खोइ के एउटा समूह छ हाम्रो यहाँ भन्ज्याङवासीहरूको, उहाँहरूले चाहिँ 2 लाख रुपियाँ लगाउने र त्यो डाँडा काट्ने भन्ने खालको सन्दर्भमा पछि यो हाम्रो कताबाट कनेक्सन भएर आएर चाहिँ रौत कम्पनी जुन हाम्रो तल के भन्छ यो कोशी राजमार्ग होला होइन, धरान धनकुटादेखि कोशी राजमार्गमा चाहिँ तपाईँको माटोहरू लगेको हुनाले त्यहाँनिर हाम्रो स्पेस ठुलो पनि भयो।
हजुर हजुर। ओहो। हजुर हजुर। हो हो हजुर।
त्यहाँ चाहिँ अब विभिन्न तरिकाले साथीहरू चाहिँ नि मार्फत आउनु भएछ र त्यहाँनिर माटो स्कटिङ गरेर चाहिँ कटिङ गरेर लग्यो। लगिसकेपछि हामीले सानो कृषि भवन त्यहाँ 10-11 लाख समथिङ 10 लाखको पनि हामी भवन बनाएको छौँ।
हजुर।
अहिले हामीलाई कृषि बजार लाउनु आवश्यकता थियो, हाम्रो चाहना पनि पहिलादेखि थियो।
हो। ओहो।
त्यसैले गर्दाखेरि हामीले भित्रैदेखि चाहना भएकोले हाम्रो धेरै सङ्घर्ष पछाडि हामीले भवन पनि माथि बनाएको छौँ।
हजुर हजुर।
त्यसले गर्दाखेरि यहाँ प्लस बेसार फ्याक्ट्री के भन्छ बन्नु चाहिँ हाम्रो लागि एकदम सौभाग्यको कुरा पनि हो, भाग्यमानी नै हुनुपर्छ।
ओह हजुर हजुर।
अब यो म किन पनि खुसी छु भने यो मलाई लाग्छ गौरव योजनाको पैसा कि कति 20 लाख कि कति समथिङ त्यस्तो लाग्छ मलाई।
हजुर हजुर।
कहाँ लाउने भन्दाखेरि चाहिँ भन्ज्याङदेखि सुवारासम्मको चाहिँ नि बडाडासम्मको चाहिँ नि एउटा के भन्छ ड्रेन बनाउने भन्ने खालको कुरा भएर मिटिङ त्यो वडामा बसेको थियौँ।
हजुर।
विशेष गरी त्यसमा अध्यक्ष को बस्ने भन्दाखेरि त्यहाँको अब हाम्रै बन्नुपर्छ भनेर सबैले गर्दाखेरि अध्यक्ष मै थिएँ।
हजुर हजुर।
त्यसको यो जुन यो अहिले यो मै थिएँ यो।
ओहो। ओहो ओहो।
अनि त्यस पछाडि मेयर साहब आउनु भइसकेपछि यहाँ साथीहरूले टिका टिप्पणी पनि गरे, के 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 गरेछन्। अनि त्यस पछाडि अब कहाँ हामीलाई त विकासै चाहिएको जे भए पनि। अनि मेयर साहबले चाहिँ त्यो होइन, मेयर साहबले चाहिँ त्यो होइन विकासमा लाउनुपर्छ होइन भनेर चाहिँ बेसार फ्याक्ट्रीमा लाउनुपर्छ भनेपछि म त एकदमै मलाई त्यो कुरा आयो जे होस् अनि यो काम गर्ने कि नगर्ने ड्रेनको भन्दाखेरि होइन यता बेसारमा लाउने भनेपछि मैले यसो सोचेँ बेसारमा लाउने भने त म एकदमै के भन्छ सकारात्मक छु, म सकारात्मक छु।
हजुर हजुर। हजुर। सकारात्मक हजुर।
जे भए पनि बनिने भयो, कृषककै लागि बनिने भयो, खुसी लाग्यो।
ओहो हो।
सडक बन्यो भने कृषि सडक नै बन्ने हो, बेसार फ्याक्ट्री बन्यो भने कृषकहरूको लागि रहने।
ओहो।
म यसमा एग्री छु, मलाई एकदम एक्सेप्ट छ यसको लागि चाहिँ म त्यसलाई नाइनास्ती भन्दिनँ, म एकदम खुसी छु भनेर मैले चाहिँ नि म अध्यक्ष बसेको नाताले पनि भनेको थिएँ।
हजुर। ओहो।
तर उता नबने यता बन्यो, म खुसी नै छु। र अहिले यो ठाउँमा आएर उभिएर म पनि यहाँ मैले नै यो जुन अब हाम्रो साथीहरूले ढिलो ढिलो गर्नुभयो, मैले बिहान गरिसकेको थिएँ, उहाँहरू आएर फेरि प्लस गर्नुभयो।
हजुर हजुर। अँ हजुर। हो हो। ए हजुर।
अब हामीले अहिले टन्नै माल निकाल्थ्यौँ होइन, प्याकिङ गर्थ्यौँ। तर उहाँहरू आज त्यो हाम्रो साथीहरू चाहिँ के भन्छ उहाँ विराटनगर खाद्य कि केबाट आउनुभएछ नि त, यो खाद्य अनुगमन यो घुम्ती शिविर, उहाँहरूले बिजी हुनुभएछ र मैले नै यहाँ गरेँ।
हो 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 हो। अह। ए हजुर हजुर।
अनि गरिसकेपछि तपाईँको 90वटा जस्तो समथिङ मैले बनाइसकेको थिएँ एक्लै बिहान।
अह अह। हजुर।
अनि कोही पनि नभएर उहाँहरू दिउँसो आउनुभयो, त्यहाँदेखि बेसारहरू पेलेर अहिले त्यतिकै रेडी गर्छौँ। अब सेलाउनुपर्छ, अहिले हामी प्याकिङ गरिहाल्छौँ, तर सेलाउनु पर्ने भएकोले हामीसँग अलिकति सुरुवातमा केही कमजोरी भन्दा पनि सामग्रीहरू अलिक अपुग भएको कारणले हामीले अहिले सुकाउने चाहिँ त्यो पिसिसकेपछि तातो हुन्छ बेसार चाहिँ तातो चाहिँ प्याकिङ गर्नु हुँदैन, भोलि त्यसले चाहिँ नि असर गर्छ, भित्र दाना दाना भित्र चाहिँ यो प्याकेटमा चाहिँ तपाईँको भित्र दाना बस्छ क्या, त्यो गोटा गोटा बस्छ भने त्यो च्यापच्याप भएर चाहिँ भित्र डल्ला पऱ्यो भने राम्रो हुँदैन, भोलि त्यो कम्प्लेन आउँछ भनेर यसलाई सेलाउनुपर्छ, किनभने भोलि बिहान मात्रै गर्ने अब बाँकी भनेर हामीले चाहिँ यसलाई अहिले चाहिँ अन्तिम गरेका छौँ।
ओहो। अह। ओहो हजुर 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 हजुर। ए हजुर।
अब हामी यो सबै थुनेर अब सबै यो बन्द गरेर अब जानुपर्ने हुन्छ।
अह अब साँझ पनि परिसक्यो।
साँझ परिसक्यो। अब हामीले भन्नुपर्दाखेरि अब बिहानदेखि 12 बजे पछाडि खाना मात्रै खाएर फेरि रेगुलर म यहीँ छु। अब यहाँ कति पिसिसक्यो, अब यो काम सकेर अब भोलि हामी गर्छौँ। र स्थानीयहरू मलाई लाग्छ स्थानीयहरू अब एकदम खुसी छन्। अब हाम्रो लक्ष्य भनेको के भन्दाखेरि मेयर साहबलाई धेरै धेरै धन्यवाद पनि दिनुपर्छ। किन दिनुपर्छ भन्दाखेरि 20 नम्बर यति विकट सुन्दर गाउँको सुन्दर सहरको सुन्दर सहरको दुर्गम क्षेत्र भन्छ नि, सुगम सहरको दुर्गम क्षेत्र भन्ने जस्तो क्या, यो हामी एकदमै विकट छौँ।
हजुर हजुर। ओहो ओहो हजुर।
तर पनि उहाँले बुझेर उहाँले अझै पनि 20 नम्बरमा गर्नु खोज्नु भएको, तर अब यहाँ के कारणवश हुन सकेको छैन भनेर म पनि अन्यलमै छु। तर म अहिले चाहिँ उहाँलाई साथ दिएको जस्तो लाग्छ, किनभने म रेगुलर नै उहाँको कुरा कामहरूलाई चाहिँ एक्सेप्ट गर्छु।
हो
हाम्रो 20 नम्बरको अब के छ भने हामीले ओपनिङमा पनि 20 नम्बरको सम्पूर्ण राजनीतिक दल अनि विभिन्न सङ्घ संस्थाका पदाधिकारीहरू अनि त्यहाँदेखि चाहिँ अब बुद्धिजीवीहरू, कृषकहरू, सामान्यदेखि ठुला कृषकहरूलाई समेत रहेर विभिन्न सङ्घ संस्था चाहिँ वन क्षेत्रका विभिन्न अब विद्यालय क्षेत्रका विभिन्न चाहिँ क्षेत्रहरूलाई पनि हामीले चाहिँ के भन्छ यहाँनिर निमन्त्रणा गरेर निमन्त्रणा चिठीका पत्र पठाएर तपाईँले चाहिँ सबैजनालाई बोलाएर चाहिँ हामी उद्घाटन गर्ने भन्ने खालको हाम्रो चाँडै नै हुन्छ भनेर म दिनरात हामी हिजो बेलुका ओम सरसँग काकाको भतिज मात्रै हामी 9-10 बजीसम्म हामी बेसार पिनेको थियौँ।
हजुर। ए हिजो हजुर।
त्यही भएर आज यहाँ प्याकिङ गर्न सक्यो, नत्र भने आज अलिक हुँदैन थियो।
अह
त्यही भएर आज पनि पेसियो, अब भोलि गरिन्छ। हामी बिहान एक लट पिसिहाल्छौँ अनि यसलाई प्याकिङ गर्छौँ बिहान, अनि बिहान तपाईँको दिउँसो 12 बजी पछाडि हामी फेरि प्याक गरिहाल्छौँ।
बिहान हजुरहरूले कति बिहानैदेखि नै हो?
यो तपाईँको हिजो पेलेको राति 9-10 बजीसम्म, समथिङ 9 बजीसम्म 10 बजीसम्म पेलेको हामीले यो प्याकिङ गऱ्यौँ 90वटा जति होइन, मैले गरेँ 90 प्याकेज भनेपछि 45 केजी जस्तो भयो।
ओहो हजुर।
त्यस पछाडि बिहान आएर हामीले प्याकिङ गरिसकेपछि खाना खाइसकेपछि हामीले यो पेल्यौँ। पेलेर अब सेलाएको छैन, अब सेलाउँछ। अनि त्यो सेलाएपछि भोलि हामी यसलाई बिहान यसलाई प्याकिङ खाना खाएर आएर यहाँ हाम्रो जेसिबी आयो, जेसिबी आएर जेसिबीसँग बस्यौँ।
हजुर। यो खाना खाएर हजुरहरूले पेल्नुभयो? ओहो हो हजुर
हाम्रो साथीहरू लगभग 3:30 बजीतिर 3 बजे 4 बजीतिर आउनुभयो तलबाट काम सकेर। त्यस पछाडि हामी यो हात्तीमालो गरेर यो पिस्यौँ होइन।
हजुर हजुर। ओहो अह
अब यसलाई भोलि प्याकिङ गर्छौँ। हामी भोलि डिपार्टमा काम गर्छौँ, कोहीले वहाँनिर मेसिन चलाउने काम गर्छ, कसैले यहाँ प्याकिङ गर्ने, कसैले यहाँ यो के प्याकिङलाई चाहिँ प्याकेजिङ गर्ने, त्यहाँनिर कसैले भर्ने जोख्ने होइन, सबै कुराहरू छ।
अह ओहो हो हजुर हजुर।
त्यसै गरेर चाहिँ हामीले 20 नम्बरको लागि चाहिँ मलाई लाग्छ सबैभन्दा भोलि हामीले उद्घाटन गर्दाखेरि यहाँभन्दा टाढाको व्यक्ति भन्दा पनि 20 नम्बरलाई विशेष फोकस गरेर मध्यनजर गर्दै यहाँ 20 नम्बरको वासीहरूलाई चाहिँ निमन्त्रणा पनि दिनुपर्ने हुन्छ।
हजुर हजुर।
किनभने यहाँको चाहिँ नि सबैजनालाई मलाई लाग्छ यहाँको कृषकहरूलाई पनि प्रति व्यक्ति 1000 रुपियाँ लगाएर भए पनि यसमा सामेल गराउने भन्ने खालको चाहिँ नि एउटा हाम्रो भित्रदेखिको राय हामी 20 नम्बरको वासी भएको कारणले, किनभने उहाँहरूले आफ्नै सोचेर गर्नुहुन्छ।
ए हजुर। अँ हजुर हजुर।
भोलि उहाँहरूको बेसारहरू किनिदिने, हाम्रो चाहिँ नि अब यहाँबाट चाहिँ विभिन्न अनुदानहरू चाहिँ हामीले दिँदाखेरि के दिने भन्दाखेरि मलहरू होइन, मलहरू दिने, विभिन्न तरिकाले यहाँ के के गर्न सकिन्छ त्यो सँगले गर्ने र उहाँहरूले उत्पादन गरेको पनि यहाँ हामीलाई उहाँहरूको प्रति केजी 2 रुपियाँ मङ्गलाबाट जाने पनि हामीले चाहिँ यहाँ त्यो पनि हामी चाहिँ नलिने, बरु हाम्रै गाडी प्रयोग गर्ने भन्ने पनि छ।
आहा ओहो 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 हजुर।
यहाँको कृषकलाई सबैभन्दा हामीले चाहिँ एक गट्ठा गराउने, एकमुष्ट एकजुट गराउनु भन्नको लागि म विशेष गरी लागि परेको छ। अब यो किनभने अब हामीले यहाँ कृषकलाई नै बाइपास गरेर गयो भने हामीले कम्पनी चलाउन सक्दैनौँ।
हजुर हजुर।
यहाँ 20 नम्बरको चाहिँ वासीहरू जुन साना तथा ठुला किसानहरू हुनुहुन्छ नि, उहाँहरूलाई बाइपास गऱ्यो भने हाम्रो यो कम्पनी चल्दैन।
हो हो हजुर हजुर।
उहाँहरूलाई पनि हामी एक गट्ठा गरेर हामी प्रति व्यक्ति 1000 मात्रै भएर पनि हामी सेयर लगानी गरेर भने हामी एक गट्ठा गराउँछौँ।
हजुर।
तपाईँको चाहिँ नि एक घर एक चाहिँ 1000 लगाएर भए पनि हामी एक सदस्य बनाउनु पऱ्यो।
अह
किनभने हामीले त्यो गरेनौँ भने हाम्रो कम्पनीको लागि चाहिँ भोलिको चाहिँ यो बेसार फ्याक्ट्रीको लागि चाहिँ उहाँहरूले नै साथ सपोर्ट गर्ने हो होइन। त्यसैले गर्दाखेरि उहाँहरूको बिहान पनि अब स्कुल जाने विद्यार्थीहरूले पनि बिहान चाहिँ बेसार रोपेर दिउँसो 10 बजी स्कुल जाने होइन, अनि बेलुका पनि आएर चाहिँ काम गर्ने।
हजुर हो।
अब यहाँ कृषकको ठाउँ त्यस्तै छ भयो भने हामी बेसार यहाँ लिइदिइहाल्छौँ। सम्पूर्णलाई हामी यहाँनिर चाहिँ अब यो के भन्छ अरूलाई पनि बोलाउँछौँ नै, धरानभन्दा बाहिर, धरान 20भन्दा बाहिरकोलाई पनि सबैलाई सम्पूर्ण निम्तो त दिन्छौँ नै, तर विशेष गरी 20 नम्बरलाई हामी फोकस गर्छौँ। किनभने उहाँहरूले गरेर राम्रो उत्पादन गरिदिनु पऱ्यो होइन, एकदमै राम्रो क्वालिटी क्वान्टिटी भएको चाहिँ नि यहाँ चाहिँ हामीलाई चाहिन्छ होइन।
हजुर।
अब यहाँनिर चाहिँ नि एकदम राम्रो ठाउँ चाहिएको हुनाले हामी उहाँहरूलाई चाहिँ परामर्श पनि दिन्छौँ होइन।
हुन त अब हामीसँग कति ज्ञान छैन होला, तर पनि हामी सिकेर भए पनि कसरी गर्ने के गर्ने भन्ने कुराहरू सबै सिकाउँछ। उहाँहरूलाई पनि यहाँनिर आएर चाहिँ काम गर्न पनि सिकाउँछौँ होइन।
हो,
अब यो उत्पादन मात्रै गरेर भएन, कसरी चाहिँ बिक्री वितरण गर्नुपर्छ, कसरी के गर्नुपर्छ, यहाँ पनि हामी उहाँहरूलाई चाहिँ सँगै राखेर चाहिँ कामहरू सिकाउँछौँ, हामीले जानेको कुराहरू होइन।
हजुर हो,
यही अब चाहिँ घोट्ने पिस्नेदेखि सबै चाहिँ प्याकिङदेखिहरू पनि हामी सिकाउँछौँ। र विशेष गरी विष्णु पादुका 20 नम्बरवासीहरूलाई चाहिँ कृषकहरूलाई चाहिँ तपाईँहरू हामी एकगट्ठा गराउनको लागि नै लागि परेको छ यो वास्तवमा।
हजुर। भनेपछि हजुरले भन्दै गर्नुहुँदा पनि विष्णु पादुका साबिक वार्ड नम्बर 8 होइन, सुवारा पनि निकै नै धेरै बेसार उत्पादन हुने गर्दछ।
हजुर, सुवारा अनि तपाईँको चाहिँ यता 5 नम्बर पनि छ। हजुर हजुर, खैरे पनि छ, तपाईँको आहलेबाट पनि आउँछ।
खैरेहरू भयो। ओहो, हजुर।
हामी आहलेको पनि यहीँ अब यहाँ धरानभन्दा चाहिँ यो सुनसरी धनकुटा भन्दा बाहिर धनकुटाको पनि हामी यहाँ उयो गर्छौँ है।
ओहो,
त्यस्तो छ। हामी सम्पूर्णलाई चाहिँ नि सकेसम्म हामीले भ्याएसम्म सबै चाहिँ राम्रै भव्य र सभ्य गरेर चाहिँ अगाडि बढेर जाने भन्ने छ यो सर।
ए हुन्छ, धन्यवाद यहाँको जानकारीको लागि।
ल, यो अब सुझावको लागि बाँकी प्रतिक्रियाहरू हामी दिँदै जान्छौँ, तपाईँहरूले पनि आएर सोध्दै गर्नुहोला।
ए हुन्छ हुन्छ।
हामी सम्पूर्णलाई जोड्ने तरिकाले नै हामी काम गर्छौँ, कसैलाई काख कसैलाई पाख गर्दैनौँ।
ए
हामी यहाँ राजनीति भन्ने कुनै पनि व्यक्तिसँग चाहिँ राजनीति भए जति बुद्धिजीवी भए पनि राजनीतिभित्र यहाँ आएर हामी काम गर्दैनौँ।
अह हो हो,
यो बेसार एउटा कृषकहरूको बेसार फ्याक्ट्री हो, जुन यो हर्क साम्पाङको एउटा भिजनमा चाहिँ बनेको हुनाले यहाँ राजनीति नबसिदिनु होला।
हजुर, हो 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 हो,
यो एउटा हाम्रो चाहिँ एउटा कृषकहरूले चाहिँ गरी खान पाऊँ होइन, सबैजना कृषकहरू चाहिँ खुसी हुन्, कसैले पनि त्यस्तो तलमाथि गरेर चाहिँ आरोप लगाउने काम पनि नगरौँ। आएर चाहिँ बरु एउटा सदस्यता लिएर चाहिँ राम्रो काम गरौँ, हातैमाले गरेर जाउँ, आफ्नो गाउँको लागि 1 घन्टा बरु खटौँ होइन।
हो हो,
अब एउटा कर्मचारीले त तपाईँको 8 घन्टा मात्रै काम गर्छ, 9 घन्टा खटौँ, आफ्नो ठाउँमा चाहिँ केही हुन्छ नि, त्यसरी गरौँ भन्ने खालको हिसाब छ।
ए हुन्छ, धन्यवाद यहाँलाई। नमस्कार समीर सर, आज हजुरहरू यो बेसार फ्याक्ट्रीमा चाहिँ खटिरहनु भएको छ होइन।
नमस्कार।
यो धरान लगायत नेपालको एउटा समृद्धिको बाटोतर्फ उन्मुख हुनको निम्ति पनि
अलिकति हाल्नु।
ए
के छ हजुर आजको यसो प्रगतिहरू कामहरू के कसरी भयो होला हजुर?
प्रगति हुँदैछ, अब काम हुँदैछ, यो हिट गरेछ अनि अब हामीले काम गरिरहेका छौँ होइन, निरन्तर काम बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ अहिले।
हो अहिले ओहो, यस हजुरहरू यसरी चाहिँ दिनरात नभनिकन चाहिँ खटिरहनु भएको छ होइन।
हो
एउटा धरानको मात्र नभएर यो सम्भवतः नेपालकै लागि स्थानीय सरकारले सुरुवात गरेको एउटा नयाँ कम्पनीको रूपमा पनि हामी लिन सक्छौँ।
हो हो, पक्कै पक्कै पनि त्यही हो।
ल हुन्छ हजुर, ओके। यता हाम्रो कुन्दन सर, नमस्कार हजुर। हजुर पनि पुरा खटिरहनु भएको छ, यहाँलाई कस्तो लागिरहेछ?
ठिकै छ, राम्रो छ। यहाँ टोपी लाउँछ
ओहो,
अलिकति
यो त ओम सरको लगिदिनु पऱ्यो नि।
के भन्नु
यो साँझको समयमा पनि उहाँहरू यसरी खटिरहनु भएको छ। यो माया धराने बेसार फ्याक्ट्री पहिलोचोटि प्रारम्भ भइरहेको छ धरानमा। यो स्वभावैले एउटा निकै नै राम्रो र उपयोगी हो दर्शक महानुभावहरू।
हल्का सर्टकट
पहिला पहिला गर्नु अनि एउटा गर्नु अनि म बनाइदिन्छु। त्यो अहिले सिकाएको के मजा भयो त, सिकाएको त मजा भएन नि त। ल जोख्नु अब तेर्सो होइन, ठाडै गर्नुपर्छ। अलिक यसरी ढ्याक्कै गर्दा त्यहाँ ढ्याक्कै गर्छु हो, ढ्याक्कै हो। अब बस कति भयो, अलिकति पुगेन,
त्यो यहीँ
432
अलिकति हाल्नुपर्छ। 502 बनाउनुपर्छ है, 52, किनभने अलिकति बढी नै हुनुपर्छ, मान्छेले चित्त बुझाउनु पऱ्यो नि त, भरे पोखिन्छ यहाँ जोड्दाखेरि। 496 हो,
हाल्नु
अझै हाल्नु, अलिकति हाल भरे पर्छ।
चुचो खालको चाहिने रहेछ है। खाऊ
अलिकति 2 बनाउनु, 2 बनाउनु,
अलिकति अलिकति
त्यसले
ठ्याक्कै सुन जोखे नगरौँ, अलिकति लाउँ, ठ्याक्कै भयो ल। अब त्यसलाई त्यसरी अब भुइँमा पछार्ने, यहाँ सुन्नै पहिला, यहाँ अब हेर्नु पऱ्यो, अब ठुलो सानो भएर हुँदैन होइन, यसरी गर्ने।
यसलाई टक्कै
यो पनि मिलाउनु पऱ्यो, यो मिलायो भने चाहिँ राम्रो आउँछ फिनिसिङ होइन, यो भयो भने चाहिँ राम्रो।
हो
अनि यो भरे लाउँदाखेरि अब म तपाईँलाई सिकाइदिइहाल्छु ल। अब भरे बिग्रियो भने फेरि घाटा हुन्छ। यो हिट भयो होइन, हिट नभए हुँदैन नि फेरि। अनि यस्तो गर्ने, यो छ नि जुन प्याचो, अब यो हावा पनि फाल्नु पऱ्यो, यो अलिकति हावा पनि फाल्नु पऱ्यो होइन। अनि अब यसलाई यहाँ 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 हेर्नु, यहाँ अब त्यो यहाँ नछुँदा पनि हुन्छ, यो आफै झर्छ, यो झर्ने नै हो, आफै झर्ने हो, त्यो झर्ने भयो, यसरी झर्ने।
कति डाँडे हाल्नु अरे?
अनि अब यहाँ सुन्नु, यहाँ तपाईँले हेर्नु पऱ्यो यो राम्रो भयो कि भएन भनेर। यो हावा गयो गएन नि, अब यहाँ हेर्नु, झरो झरो राम्रो छ भयो नि होइन, नम्बर 1 भयो। अब यो डाउट छैन नि, अब यो आफै गर्नु।
हो,
कति डाँडे हाल्नु अरे?
तपाईँ जोख्ने हो, तपाईँको अनुहारले
होइन, कति डाँडो भन न।
5 डाँडो हाल्नु न,
5 डाँडो त 5 डाँडो अलिक पुग्दैन, बढी
ए ओके,
पर्फेक्ट हाल्नु न।
5.5 जस्तो हाल्नुपर्छ।
यहाँ म हालिदिनु मात्रै 3
होइन उहाँले गर्ने अरे भिडियो।
म आफै एउटा, म एउटा गर्छु, अब मैले जाने कि एउटा भिडियो टक्क बनाउनु
4
तपाईँ कुन चाहिँ
पऱ्यो।
होइन, म यो 5 हाल्छु, त्यो गर्नु नि।
कति मिनट?
लु, के हो यो? आम्मामा, के सामान आयो?
गुड।
यो भयो भाइ,
छोडिदिनु छोडिदिनु, टिप्नु हुँदैन क्या, थपक्क टिप्यो भने त्यो त्यसको चाहिँ उयो हुन्छ, मान्छेले टिप्नु भए चाहिँ निस्किँदै जान्छ।
ए फिनिस, दामी,
त्यो यसो टक मुनि झन्डा झुन्डाएर यसरी हो, यसरी नत्र उयो हुन्छ।
यो कति डाँडा हाल्नु पर्यो?
पर्फेक्ट,
कति डाँडा?
दामी छ है साथीहरू। ल रमाइलो छ, एकैचोटि पास।
राम्रो भयो नि त, एकैतालमा पास। कोच राम्रो भयो क्या, कोच राम्रो भएर राम्रो सिक्यो क्या।
कोच राम्रो भएपछि फर्स्ट।
नेक्स्ट एउटा फेरि है
1
ठ्याक्कै लगाइदिन्छु म, हेर्नु है,
2
किनभने म निकै यस्तो बारेमा अलिकति।
3 4
कहिले यो बेसार फ्याक्ट्री होला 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 भन्दै थिएँ, सुरु भयो।
5।
सबैजना खुसी छन् अहिले।
बढी भइसक्यो ए, बढी भयो नि त, 5 डाँडो पनि पुगेन त।
अलिक कम कम डाँडो भयो क्यार।
ल हेर्नुहोस् साथीहरू, यो हरेक चिज गर्नुपर्छ भन्दै गर्नै पऱ्यो नि त होइन, काम गर्नुपर्छ साथीहरू हरेक चिज। ओके,
ल सेवा हजुर।
नमस्कार नमस्कार।
यो देखिने ठाउँ कहाँ राख्नु?
फर्कायो फर्कायो
यो यहाँ आउनु न, यो तपाईँले देख्ने ठाउँमा राख्नु।
फर्कायो फर्कायो, त्यो विचार गर्नुपर्छ हो त्यो।
यो तपाईँले देख्ने ठाउँमा राख्नु।
हो त्यो ठ्याक्क तन्काउनुपर्छ है छिराउने बेलामा, अनि मात्रै त्यो बाङ्गो हुँदैन, नत्र बाङ्गो हुन्छ भरे हो।
यो यो देखिने ठाउँमा राख्नु।
एकदम तन्का ठ्याक्कै हो यसरी सिधा यहाँ तपाईँको देव दाहिने हात हो। अब चाहिँ मिल्यो ल। हजुर झर्नु दिँदैन, नसमात्नु है त्यहाँ, भक्कै झर्नुपर्छ त्यहाँ,
यस,
भक्कै।
आफै झर्नुपर्छ पल्टेर त्यो देखिन्छ हो।
वाउ, दामी मिल्यो क्या अहिले चाहिँ, तल पनि ठ्याक्कै हो,
अब त्यो बिस्तारै
हो, यहाँ।
सोलिड भयो।
भएन।
दर्शक महानुभावहरू, यो बेसार फ्याक्ट्रीमा साबिकको विष्णु पादुका, आहाले आसपासका सबै ठाउँहरूका बेसारहरू अब यहीँ फ्याक्ट्रीमा खरिद हुनेछ र यहीँ फ्याक्ट्रीबाट चाहिँ कृषकहरूले चाहिँ आम्दानी लिन सक्नेछ, जहाँ मङ्गलबारे बजारसम्म पुग्नु नपर्ने देखिएको छ। दर्शक महानुभावहरू, यति भन्दै यहाँहरूमा बिदा चाहन्छौँ। हवस् त, धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला।